यस नेपाल प्रिमियर लिग सुरु हुनुभन्दा अगाडि जम्मा नेपालबाट टप पर्फर्मर, टप 4 पर्फर्मर अथवा टप 3 पर्फर्मर को हुन सक्छ त नेपाल प्रिमियर लिगको समाप्तिसम्ममा, अन्त्यसम्ममा कसले बेस्ट पर्फर्मेन्स गर्छ भनेर भन्दाखेरि 90%मा चाहिँ हामी बीच एकजना नाम सन्दीप लामिछानेको नाम चाहिँ कमन आउँथ्यो होला क्या। किनभने सन्दीप लामिछाने वर्ल्ड क्लास बलर हो र सबैले सोचेका थिए कि उनले उत्कृष्ट प्रदर्शन गर्नेछन् र यस नेपाल प्रिमियर लिगमा त्यो कारको पनि दावेदार सन्दीप लामिछाने हुन्। तर सोचे भन्दा एकदमै फरक भइरहेको छ क्या। सन्दीप लामिछानेबाट विकेट लिन नसक्नु, सन्दीप लामिछानेले विकेट लिन नसक्नु। विश्वका हर ठुला league, Big Bash League, Caribbean League, IPL, Canada G20 League, हर लिगमा उनले आफ्नो स्पिनले जादु चलाएका छन् र सोही हिसाबले हामी फ्यानले पनि आशा गरेका थियौँ कि उनले उत्कृष्ट प्रदर्शन गर्नेछन् यस नेपाल प्रिमियर लिगमा। तर के भइरहेको छ क्या सन्दीप लामिछानेलाई? एउटा कारण के हुन सक्छ भने एउटा फ्यानको हाई एक्सपेक्टेसन। फ्यानहरूले एकदमै धेरै एक्सपेक्टेड गरेका थियौँ हामीले सन्दीप लामिछानेबाट। जुन पहिले भनिसकेँ मैले, 90%भन्दा माथि हामीले सोचेका थियौँ कि सन्दीप लामिछाने यस नेपाल प्रिमियर लिगको टप विकेट टेकर हुनेछ। तर त्यो एक्सपेक्टेसनलाई चाहिँ उनले प्रेसरको रूपमा लिएको हुन सक्छन् कि बा त्यस्तो पनि हुनसक्छ। त्यो हाई फ्यानको एक्सपेक्टेसन र जसरी पनि प्रदर्शन गर्नुपर्ने फ्यानको लागि भए पनि, किनभने मिलियन्स फलोवर्स छन् उनीसँग, मिलियन फ्यान छन् उनीहरूसँग, उनलाई हेर्ने नेपालबाट नभएर पनि विदेशबाट हर ठाउँबाट हर लिग्सहरूले सन्दीप लामिछानेमाथि हेरिरहेका छन्। त्यो प्रेसर भएको हो कि फ्यानको प्रेसर भएको हो कि बाहिरी प्रेसर भएको हो कि। र अर्को कुरा के छ भने कप्तानी। सन्दीप लामिछाने आफ्टर लङ टाइम लगभग 2 वर्षभन्दा बढी पछाडि पूर्ण कप्तानीमा फर्किएका छन् नेपाल प्रिमियर लिगबाट। र सन्दीप लामिछानेलाई एज अ कप्तान हेर्दाखेरि अलिकति प्रेसरमा भएको जस्तो पनि देखिन्छ। उनी अलिकति प्रेसर लिएर खेलेका हुन् कि, उनलाई त्यो टिम प्रेसर भएको हो कि, जित दिलाउनु पर्ने टिमलाई जसरी पनि दिलाउनु पर्ने प्रेसर भएको हो कि जस्तो पनि देखिन्छ। सन्दीप लामिछानेले जुन आफ्नो बलिङ छ, रेगुलर बलिङ छ उनको, त्यो बलिङ गर्नै सकेका छैन। उनले आफ्नो नर्मल बलिङ गर्न एकदमै गाह्रो भइरहेको छ। उनले धेरै कुराहरू बलिङमा ट्राई गरिरहेका छन्। उनले विकेट लिनको लागि विभिन्न कोसिसहरू गरिरहेका छन् र विकेट नलिन सक्दाखेरि उनले रन रोक्नको लागि पनि धेरै कोसिसहरू गरिरहेका छन्। त्यही विभिन्न ट्राई गर्दा गर्दै सन्दीप लामिछाने यस नेपाल प्रिमियर लिगमा 4 खेलमा जम्मा 1 विकेटमा मात्रै सीमित भएका हुन् कि। फ्यानहरूको एकदमै धेरै हाई एक्सपेक्टेसन, विश्वको नजर सन्दीप लामिछानेमाथि, त्यो भएर क्याप्टेन भएर एउटा टिमलाई लिड गर्नुपर्ने, जित दिलाउनु पर्ने, टिम हारिरहेको अवस्थाबाट यो प्रेसर पनि सन्दीप लामिछानेलाई हुनसक्छ। नर्मल एज अ बलर मात्र उनी भएको थियो भने सायद कुरा फरक पनि हुन सक्थ्यो। तर क्याप्टेनको रेस्पोन्सिबिलिटी, फ्यानहरूको प्रेसर, फ्यानहरूको एक्सपेक्टेसन सबै कुरा मिट गर्न नसक्नु चाहिँ कारण बन्न सक्छ सन्दीप लामिछानेले विकेट लिन नसक्नुको। तपाईँहरूलाई के लाग्छ, जुन पहिलाको सन्दीप लामिछाने थिए अहिले त्यही सन्दीप लामिछाने भन्दा धेरै फरक देखिएको छ? तपाईँहरूलाई के लाग्छ, आफ्नो प्रतिक्रिया राख्नुहोला।